वर्ष दिन बितिसक्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेको बसका 39 जना यात्रु अझै पनि फेला पर्न सकेका छैनन्। गत असाढ 28 गते राति दुई बसमा भएको दुर्घटनामा परी बेपत्ता भएका 39 जना एक वर्षसम्म पनि भेटिएका छैनन्। पहिरोसँगै त्रिशुलीमा खसेको बसका 62 जना यात्रुमध्ये 39 जना बेपत्ता भएका हुन्। नारायणगढ मुङलिङ सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना सवार यात्रुमध्ये 3 जना जीवित र 20 जनाको शव भेटियो। केही समयपछि खोजी कार्य नै बन्द गरियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बा प्र 03006 ख 1516 नम्बरको बसमा रहेका 26 जना यात्रुमध्ये 10 जना मृत फेला परे, 16 जना बेपत्ता छन्। त्यस बसमा सवार 7 जना भारतीय मध्ये 2 जना मृत फेला परे। त्यस्तै बा प्र 03001 ख 2495 नम्बरको गणपति डिलक्सका 26 यात्रुमध्ये 3 जना जीवित रहे। 10 जनाको शव फेला पर्दा 23 जना अझै बेपत्ता छन्। त्यसमा 4 जना भारतीय मध्ये 3 जनाले ज्यान गुमाए, 1 जना हराएका छन्। नेपाली गोताखोरले मात्र नसकेपछि विदेशबाट समेत गोताखोर मगाइयो, तर बेपत्ता भएका यात्रुहरू भने अहिलेसम्म फेला परेका छैनन्। घटनाको विस्तृत अध्ययनका लागि गृह मन्त्रालयले तत्काल सहसचिव छवि रिजालको संयोजकतामा कार्यदल गठन गर्यो। गृहमन्त्री रमेश लेखकले पहिलो निर्णय नै कार्यदल गठनमा हस्ताक्षर गरे। कार्यदलले बुझाएको विपद व्यवस्थापनसँगै सवारी दुर्घटना न्यूनीकरणबारे सुझाव प्रतिवेदन भने दराजमै थन्किएको छ। प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्न गृहमन्त्रीको प्रतिबद्धता अलपत्र परेको छ। प्रतिवेदनमा दुर्घटना स्थलमा स्थानीय पालिकाले सडक निर्माण गर्दा भिरालो र पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ डिजाइन बिना नै ग्रामीण सडक खनिएको उल्लेख छ। बाँच्न सफल प्रत्यक्षदर्शी सडक विभाग चितवन प्रशासनसँग छलफल गरेर तयार पारिएको प्रतिवेदनमा मृतकका परिवारलाई उचित क्षतिपूर्ति र बिमा बापतको रकम दिन ढिलाइ नगर्न सुझाव दिएको छ। बेपत्ता भएका 39 जनाको खोजी यथाशक्य गर्न भनिए पनि अहिलेसम्म फेला नपर्नु दुःखद विषय बनेको छ। घटनाको मुख्य कारण सडकको अवस्था कमजोर औँल्याए पनि त्यो सडक खण्डको अवस्था अहिले पनि उस्तै छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।